फर्सी नेटवर्क हेर्न कै लागि।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
चिया चौतारी।
के छ त नि तिम्रो अनि?
के छन् त गर्लफ्रेन्डले सोधे जस्तो सोध्छिन् फेरि, कस्तो होला मान्छे नि।
कस्तो कुरा गर्छन् अनि? धेरै दिनपछि भेट भयो बेला त अर्कै फिलिङ्स आउँदो रहेछ कि।
होइन, धेरै पछाडि त्यो भेट हुँदाखेरि आफ्नै बुढी देख्दा पनि सिरिङ्ग हुन्छ भन्ने त्यो डाइलग राखेको ठिकै रहेछ।
गफै दिन्छौ फेरि तिमी बढी बढी।
आज के भएको, राम्री राम्री देख्दैछु बुढीलाई, सेन्तेराम पनि खाएको छुइनँ मैले।
यो एकदम खुसी हो हेर, यो ह्याप्पिनेस झल्केको मेरो मुखमा।
तर तिमी नहुँदाखेरि चाहिँ मेरो यात्रा अलिक फिक्का फिक्कै भयो क्या।
चिया खाएनौ? अलिक कडा रङको चिया खानु पर्थ्यो नि त।
होइन, तिमीलाई सम्झेर ढुट्टो नि त म त उता त नि हिँडेँ,
ढुट्टो अरे, सग्लो ज्यान आइपुग्यो है यहाँ त।
बाटो खराङ खुरुङ थियो क्या, यात्रामा अलिक गाह्रो पऱ्यो क्या, खाल्चाङ खुल्चुङ बाटो, अब त्यो एक्लै झ्याउ हुँदो रहेछ।
अनि एक्लै नजाऊ भने त हो नि तिमीलाई, अनि एक्लै जान मन लाग्यो? गाउँतिरको पुरानो गर्लफ्रेन्ड भेट्न जान्छु भनेर गएँ नि त।
चिया बनाउ त चिया। आमामा, यो अहिले मान्छेले सुन्यो भने के भन्छन् फेरि, श्रीमती हुँदा हुँदै गर्लफ्रेन्ड पनि घुमाउँछ भनेर।
कस्तो कुरा गर्छौ त्यसै। अनि तिमी यहाँ नआउँदाखेरि मलाई यहाँ कस्तो कस्तो राम्रो ठुल्ठुलो प्रोजेक्टको पुरै हुन्छ नि, लाखौँ लाखौँ कमाउने प्रोजेक्टको अफर आइरहेछ हो, त्यही भएर यति राम्री भएर बसेको मेकअप गरेर।
अफर गर्नलाई पैसा दिनु पर्दैन, के हो त, अफर गर्दैन।
कस्तो रिस उठ्दो, काम गर्न नि जान्छु नि त म। अनि चियावाली भनेर फिल्म बन्दैछ अब।
ए अब ए चियावालीको पालो आयो अब, कस्ता कस्ता वालीले केही लागेन यो देशमा, अब चियावालीले
हो त्यही, कस्ता कस्ता वालीले केही गर्न सकेनन्, भाइरल मात्रै भयो भनेर अब चियावाली पुरै ठुलो स्क्रिनमा आउने तयारी।
ए गफ्न त यस्ता प्यात्रे प्यात्रे बाहिर को आएको छ यसो हेर।
तिमी हेर न आज त म तिमी आयो मलाई काममा रेस्ट हुन्छ भनेर कति खुसी भइरहेको छु।
होइन, बुढाबुढी भित्र मात्रै कुरा गरिरहने हो कि बाहिर आएका मान्छे पनि हेर्ने हो?
ओहो, पत्रकार ज्यू आउनुभएको छ त हाम्रो। ल धेरै
पत्रकार मात्रै देख्नु त यहाँ।
ओ my God, यस्तो सेतो लुगा लाउनु चाहिँ को हो यो?
आमामामामा,
देखा जस्तो लाग्यो त।
सेतो लुगा लाउने मात्रै होइन, फेस पनि सेतै छ।
अनि त्यो त हामी
अनि यो लुगा मैलिन्न भने कति मिठो हाँसे है,
हेत्तेरिका हिरो आउनुभएछ। ए हिरोनी पनि देखिसकेँ मैले। अब यात्रा फिल्मको टिम आउनुभएछ नि त, बडो गजब। हजुरहरूले पछाडि हेर्नु भएको छ? पछाडि त तपाईँहरूकै फिल्मको छ नि त पोस्टर ठ्याक्क पारेर। आराम हुनुहुन्छ सलिन मान्छे?
हजुर एकदमै। तपाईँ
तपाईँ एकदम गोरो मान्छे, यस्तो हेन्सम मान्छे, सेतै लुगा चाहिँ किन लाउनु पर्यो?
कति सेतो यो पुरै रिफ्लेक्ट भइरहेछ।
अझै सेतो देख्नलाई।
अझै सेतो देख्नलाई।
हजुर,
तपाईँ त के अरे सडकतिर कहिलेकाहीँ त्यो मास्क सास्क नलाइकन बेलुकाखेरि हिँड्नुभयो भनेदेखि त परैबाट गाडीले देख्थ्यो टलक्क टल्केर।
राति अँध्यारोको बेला लाइट पनि हुन्थ्यो होला।
लाइटकै काम
तर कति त भूत भनेर तर्सिन बेर छैन सेतो देख्दाखेरि त।
त्यो होइन। फिल्म सुटिङको बेला चाहिँ लाइटम्यानहरू चाहिँ खुसी भयो होला, धेरै लाइट चाहिँदैन सलिनमान दाईलाई, थोरै अलिकति द्याउ न छिर्दिए यस्तो गर भन्नु होइन।
होइन, तर लाइट भएन भने त गोरो मान्छे नि कालै आउँछ अरे स्क्रिनमा।
खोइ त्यो त थाहा भएन, अब आफूले फिल्म खेल्न पाएको छैन। अब चियामा चाहिँ चियापत्ती हाल्यो भने कालो हुन्छ भन्ने थाहा छ, अरू त थाहा छैन।
अन्त नि अनि हाम्रो उता अर्को हिरो अनि हिरोइनको के छ हालखबर? कति राम्री के हिरोइन त है, डल जस्तै सानी चिटिक्क परेकी।
त्यो त मैले भन्ने हो नि, तिमीले किन भनिरह।
Thank you.
मैले भन्दा नि के जान्छ र?
त्यो पनि ठिकै हो।
आज तिमी र म मिलेको छ, म अब जसलाई प्रशंसा गर्दा नि केही हुनेवाला छैन। हेर
त्यही त, आज त अचम्म लाग्यो क्या मलाई पनि यहाँ
आराम हुनुहुन्छ?
अब यत्रो एक महिना भइसक्यो भेट नभएको, अलिअलि माया बढ्ने रहेछ के।
आइपुग्दाखेरि।
उत्तर कोरिया र दक्षिण कोरिया त मिल्छन्, डोनाल्ड ट्रम्प र उहाँ उता किम जोन त मिल्न आँट्यो, हामी नमिल्ने भन्ने कुरो हुन्छ र?
त्यही त, कहिलेकाहीँ साउजी चाहिँ बाहिर जाइरहँदाखेरि पो राम्रो हुँदो रहेछ त, यहाँ त मिलेको देख्न पाइने रहेछ फेरि कहिलेकाहीँ आउँदाखेरि।
होइन, अब त्यो हुँदो रहेछ, कहिलेकाहीँ यसो मिल्नु नि पर्छ नि त, सधैँ बाजिरहनु त होइन नि त। अनि के छ हजुरहरूको यात्राको? मेरो यात्रा त अलिक खल्टाङ खुल्टुङले गाह्रो पऱ्यो, गाउँतिर गएको थिएँ क्या म। तपाईँहरूको यात्रा कस्तो भइरहेछ? प्रचार प्रसारमा खुब दौडिरहनु भएको छ, टेलर दामी लाग्यो नि।
हजुर, Thank you so much.
तपाईँको यो कपाल, यो फिल्मभन्दा नि बढी लगानी चाहिँ कपालमै हुन्छ जस्तो लागिसक्यो मलाई।
कति राम्रो हाँसे हो भने के खानुहुन्छ तपाईँ?
अनि हामी चाहिँ के, हाम्रो चाहिँ हाँसो पासो, उहाँको चाहिँ हाँसो एकदम राम्रो भन्नुहुन्छ।
तिम्रो त सुन्न नसकिने छ अब आज चाहिँ अलि
हजुर, ए उहाँको एन्सर
मेरो आन्सर
कस्तो बोल्नुहुन्न बाबै नि, चिया नसोधे भएर नबोल्नु भयो कि जस्तो लाग्यो मलाई।
चिया नै ल्याउनु भएन, अलिकति बोल्ने अलिक अप्ठ्यारो लागिरहेछ कि घाँटीमा अलिकति।
ल भन्नु नि त, कस्तो चिया खानुहुन्छ? कस्तो चिया बनाउनु तपाईँलाई? दुध चिया कि कालो चिया कि हटले
अब गोरो मान्छेले त खासै दुध चिया मनपर्छ, तर आज कालो चिया नै खाइदिउँ।
कालो चिया? अनि हाम्रो हिरोइनीलाई?
हजुर,
मलाई चिया चाहिँ खासै मन पर्दैन, तर आज यहाँ आइहालेँ, त्यही भएर हजुरलाई जस्तो राम्रो लाग्छ त्यही चिया ल्याइदिनुहोस्।
म त हटले भन्नु त हनी दिउँ कि भनेको तपाईँलाई त। हिरोइनीहरूले त धेरै खानु हुँदो रहेछ नि त्यस्तो।
हजुर, म चाहिँ अलिक नखाम होला, मोटाउ मोटाउ भनेर तनाव भइसक्यो।
किन?
कसैलाई घट्न तनाव छ, कसैलाई मोटाउनु पर्ने छ।
अनि हाम्रो बिचको हिरोलाई त है पहिला नि एउटा फिल्ममा मैले एउटा दुइटामा हेरेको थिएँ, कस्तो मन परेको, साह्रै हँसाउनुहुन्छ है तपाईँले त।
धन्यवाद।
खत्रै गर्नुहुन्छ एक्टिङ, तिमीले हेरेनौ?
हेरेको छु कि, तर हजुरको नाम चाहिँ मैले फ्याट्ट बिर्सेँ। हजुरको नाम भनिदिनु।
मैले नि नाम चाहिँ बिर्स्या हो।
मेरो नाम चाहिँ रियर राई।
ओ my God, अस्ति पनि गीतमा हेरे होइन अनमोल केसीसँग नाचेको, बिर्सेको?
त्यही त नाम त पो बिर्स्यो भन्ने त मान्छे त बिर्स्यो।
नामै रियर रहेछ अनि कहाँबाट सम्झिन्छ यहाँ रियर भयो।
रियर भन्ने के हो खासमा?
अलिकति के दुर्लभ दुर्लभ टाइपको भने होइन के हो
दुर्लभ दुर्लभ टाइप नै पनि हो, त्यही नै हो भनौँ अब।
रियरको अर्थ? दुर्लभै भन्छ के त्यसलाई?
तपाईँ अनि फिल्ममा चाहिँ हँसाउने, यहाँ चाहिँ पुरा लजाउने,
अँ के
खै के भन्ने अब।
सिरियसै भइहाल्नु भयो तपाईँ।
मलाई चिया चाहिँ मलाई अदुवा बढी हालेकै सोधिहाल्नु भएन।
अब बिस्तारै बिस्तारै क्यारेक्टर खुल्दैछ उहाँको, बिस्तारै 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 आउँदैछ। ल
नपत्याउँदा फाँडोले मुख पोल्छ भनेको यही हो, बाहिरबाट हेरेर थाहा हुन्छ भित्रको कला त के।
यिनलाई आउँछ फेरि शब्द फाँडो अरे, के हो यो फाँडो भने। ल चिया बनाऊ, चिया मिठो बनाऊ।
ल तिमी यहाँ बस्दै गफ गर्दै गर गेस्टलाई है, फिल्मको बारेमा नि यसो प्रचार गर्दै हाम्रो पत्रकारहरूले पनि सोध्नुहुन्छ होला नि प्रश्न।
ल म यहाँ गफ गर्दै गर्छु। ल पत्रकार दिजु क्वेसनहरू सोध्नु, बिचमा क्रस चेकहरू म गर्छु। ल
ए ल ठिक छ। अब अनमोल केसीको फिल्मसँग आउँदैछ तपाईँहरूको यात्रा होइन, चैत 29 गतेबाट। अब धेरै बाहिर चर्चा भइरहेको त यही हो नि त।
तपाईँ पत्रकारहरूलाई यो बाहेक अरू केही प्रश्न छैन? त्यहाँ अस्ति टेलरमा पनि त्यही सोधिरहेको थियो, अनमोल केसीसँग फिल्म आउँदैछ, सलिन मान्जी कतिको के छ भनेर सोधिरहेको। अरू सोध्नु न।
अरू पनि सोध्छु अब।
ए अरू सोध्नु, अरूबाट सुरु गरौँ आज। ल
सुरुमै मुड अफ गरिदिनुहुन्छ तपाईँ कलाकारको गेस्ट
ए अरूबाट
बल्ल बल्ल यति राम्रो हिरो हिरो आउनु भएको छ।
मोटो भयो त तपाईँको, अनि
छैन छैन,
ल ल सुरु गर्नु।
अर्काको मनको कुरो बुझेर हुन्छ त।
त्यो त बिचरा भन्न पर्यो नि उहाँहरूलाई होइन, चित्त दुखे पनि बाहिर देखाउन भएन, बाहिर चित्त दुख भन्ने बित्तिकै ए यसलाई रिस उठेर यस्तो पनि हिरो हुन्छ भन्न थाल्छ नि त फेरि।
ए चिया पकाउने मान्छेले चियाको गफ गर्नु नि, कति लामो लामो गफ गर्ने।
ल अब तपाईँको दोस्रो प्रोजेक्ट होइन, कतिको एक्साइटेड हुनुहुन्छ? अब 29 गतेबाट अल नेपाल आउँदैछ होइन?
एकदमै एक्साइटेड फिल भइरहेको छु। अब ट्रेलर पनि रिलिज भयो हिजो भर्खर होइन, अनि एकदमै जस दर्शकहरूले पनि एकदमै मन पराउनु भएको छ, एकदमै खुसी लागिरहेको छ हाम्रो मुभी एकदमै दर्शकहरूले मन पराएको देखेको कारणले। सो अब आशा छु कि दर्शकहरू चैत्र 29 गते आएर हलमा आएर हेरिदिनुहुन्छ भनेर।
तपाईँको त फ्यान फलङ पनि के अरे ए फलोइङ पनि धेरै छ होइन।
फलोइङ हो फलोइङ।
अनि के अरे यसपालि अलिक तपाईँ अलिक एङ्ग्री लुकमा अलिक एक्सन सेक्सन पनि बढी हो फिल्ममा,
हजुर हजुर, यसमा चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर छ पहिलाको मुभीभन्दा यसमा।
अलि उडी उडी पनि हान्नु भएको छ नि त।
एकदम उडी उडी।
त्यही त अनि त्यही लाग्यो। यो यात्रा भनेको चाहिँ के यात्रै मात्रै गरिरहने फिल्म हो?
होइन होइन, यात्रा भनेर हामी खास गरी यसको टाइटलमै छ यात्रा ए म्युजिकल वर्क।
चिया आयो है, अब सबैजना चिया खाएर एकदम इनर्जी सहित बोल्नुपर्छ त्यहाँ। यो यात्रामा त जम्मै त्यो हिँड्दै जाँदाखेरि नै हाम्रो उहाँ हिरोइनलाई भेटाउनुहुन्छ कि जस्तो लाग्छ ट्रेलर हेर्दा गीत हेर्दाखेरि त, तिमीलाई के लाग्छ?
अब खोइ के लाग्छ को नि, म त उहाँलाई हेरेर मन्त्रमुग्ध भइसकेँ। अब जे जे लाग्छ चियामै लागेको छ।
चिनी चियापत्ती सबै लागेको छ त्यहाँ।
ल मेरो पनि चिया दिएदेखि हुन्छ। ल भेरी गुड। खोइ त अनि पत्रकारज्यू क्वेसन सक्यो? Do you have any question please tell him.
होइन, सोध्दैछु त। अनि अब यता हिरोनीतिर पनि जान मन लाग्यो, तपाईँको पनि अलिकति भूमिकाको विषयमा भनिदिनु न, कस्तो छ के छ?
हजुर, मेरो त अब हिजो ट्रेलरमै देखिहाल्नु भयो होइन, मेरो चाहिँ एउटा दृष्टिविहीन केटीको भूमिका निभाउँदैछु। अनि ऊ चाहिँ अब एकदमै म्युजिकमा इन्ट्रेस्टेड मान्छे होइन, हजुर गायिका।
गायिका।
अनि उसलाई चाहिँ धेरै केही चाहिँदैन।
यो किचनमा त सुनिनँ है तपाईँको आवाज त।
ए हो, ल अलि बेसको एक सिप चिया खाएर बोल्छु,
अलि चर्को बोल्न पर्यो। अलिकति इनर्जी आउँछ कि।
मिठो रहेछ।
त्यो माइक चाहिँ अलि ओठनिर लैजानु न।
ल हस्। मैले चाहिँ दृष्टिविहीन केटीको भूमिका निभाउँदैछु। अनि ऊ चाहिँ लाइफमा एकदमै सेटिस्फाइड मान्छे हो कि, उसलाई जति छ त्यसमै सेटिस्फाइड छ ऊ होइन, उसलाई धेरै केही चाहिएको छैन। अनि जे उसको चाहिँ म्युजिकसँग कनेक्सन छ, अनि त्यही भएर उसलाई पुग्छ, त्यस्तो टाइपको छ।
हजुर एउटा
खासमा अब मार्न चाहिँ कसले खोजेको तपाईँलाई?
त्यो त अब मुभीमै हेर्नुपर्छ।
यो धेरै सस्पेन्ड भयो क्या कटप्पा र बाहुबलीको जस्तो। तपाईँले अनि क्यामेरा अगाडि आउँदिनँ भनेको चाहिँ किन हो? यति राम्रो मान्छे क्यामेरा अगाडि आएर राम्रो हुने नि त। उहाँले खुब
मलाई त्यही मैले भनेँ नि, एकदमै धेरै केही चाहिएको छैन कि, मलाई पब्लिसिटी पनि चाहिएको छैन, मान्छेहरूको एप्रिसिएसन पनि चाहिएको छैन, जस्ट मेरो आफ्नो म्युजिक छ मसँग, त्यही मलाई पुग्छ कि, त्यही भएर मैले क्यामेराको अगाडि आउनु मन छैन भनेको।
रियलमा त छ।
भएर त यहाँ छु।
अब अहिले त यहाँ पनि आइरहेछ होइन, उता फर्सी नेटवर्कतिर खिचिरहने भाइले फर्सी नेटवर्कमा जान्छ, यहाँ त आउनुभयो त। अनि हाम्रो कमेडी कलाकारलाई नि यसो प्रश्न गर्नु न भने म त साह्रै मनपर्छ। चप्पली हाइट 2 मा हुनुहुन्थ्यो है तपाईँ, खत्रै थियो त्यसमा त, हाँस्दा हाँस्दा मरेको म त।
हजुर थिएँ।
तिमीले चप्पली हाइट दुई पनि हेरिसक्यौ
अनि यात्रामा चाहिँ छैन?
यात्रा त आउँदैछ नि त बाबु।
होइन, अब ट्रेलर देखेपछि त अलिकति हुन्छ नि त।
ल टेलर देखेर चिनेर त कुरा गर्दैछु त, कस्तो कुरा गर्नुहुन्छ हाम्रो पत्रकार बाबु त।
होइन? तिमी
ल अब तपाईँले त यसो त्यो सडक बालकहरूलाई चाहिँ
हजुर
ऱ्याप,
ऱ्याप सिकाउनु भएको छ क्या हो होइन?
त्यो ऱ्याप हजुरलाई आउँछ अलिअलि?
मैले सिकाएको चाहिँ होइन हौ,
उनीहरूले चाहिँ तपाईँलाई भन्दैछन् होइन, भविष्य चाहिँ तिमीहरूको उज्जवल बनाइदिन्छु भन्ने कुरा चाहिँ गर्नुभएको छ।
उनीहरूले चाहिँ मलाई सिकाए नि। मैले यसो गफ दिएको थिएँ, उल्टै मलाई सिकाए।
त्यो ऱ्याप तपाईँले सिकिसक्नु भएको छ?
अघि बाहिर पनि यसो गुनगुनाउँदै गरेको जस्तो लागिरहेको थियो।
मैले के गुनगुनाए थाहा भएन, अलिअलि त्यो के अरे सुरुमा चाहिँ थियो, अहिले चाहिँ बिर्स्यो होला।
हजुर, एक चरण अलिकति सम्झिनु भएको छ भने प्याट्टा हानिदिनु भने ऱ्यापको त पुरा सोखिन हो नि त।
ल प्याट्टा हान्नु भन्छ।
अय्या हिरोनीकै छेउमा हात चाहिँ नलायो हुन्थ्यो, फेरि यहाँनिर अलिअलि मिलन भएको छ, फेरि उत्तर कोरिया दक्षिण कोरिया जस्तो होला है, फेरि गडाङ गुडुङ पर्छ नि। सम्झिनु भएको छ ऱ्याप अलिकति?
दुई लाइन होला।
ल दुईलाई किन धेरै लाग्यो, एक लाइन भयो भने पुगिहाल्यो नि।
4 वर्ष हुँदा छोडेको थिएँ घर, कति आए गर्न थाले के अरे पढ्ने लेख्ने कर, जिक्रेली भनी ल्याए चरेस गाँजा गर, नाम मेरो सुरेश काम मेरो चरेस, मेरो जिन्दगी नै मोज, अरूले लेख्दा खारेज।
पढ्ने लेख्ने नाम मेरो सुरेश, मेरो जिन्दगी।
सिकाउनु पो पर्यो मलाई त।
यता हाम्रो नायकलाई सबै स्क्रिप्ट नै थाहा रहेछ,
अब नायक पो हो त, अनि सिनेमाको हिरो भनेको त्यत्तिकै बन्छ त होइन? कति दुःख गर्नु पर्यो, कति कण्ठ गर्नु पर्यो। साँच्ची डाइलगहरू पुरै घोक्नुहुन्थ्यो कि एकदम फिल्डमा गएर भन्नुहुन्थ्यो तपाईँले?
अब सुरु सुरुमा चाहिँ म घोक्थेँ
अनि घोकेको त त्यति राम्रो फिल आउँदैन भन्छ नि त।
होइन, सुरुमा घोक्थेँ, त्यसपछि अनि फिल्डमा आउनु गरेको ट्राई गर्छु म।
पहिला घोक्ने, कण्ठ पारिसकेपछि चाहिँ अनि त्यो फिल्डमा जाने।
त्यसपछि हजुर
ओहो, अनि फिल्डमा जाँदा चाहिँ कस्तो हुन्थ्यो त नि यात्राको सुरु, यात्राको सुरुवाती दिनमा स्पटमा भन्छ नि, सुटिङ स्पटमा के कस्तो भएको थियो त नि त्यो, कतिको सम्झिनुहुन्छ, के भएको थियो त्यो दिन?
फिल्डमा जाँदाखेरि कस्तो फिल्ड? हजुर हजुर। यात्राको सुटिङ स्पटमा त अब हामी साथीहरूको एकदमै रमाइलो भएको थियो होइन, सुटिङ पनि एकदम रमाइलो भयो, सबैजना एकदम मिल्ने, सबैजना एकदम हँसाउने रमाइलो गर्ने थियो टिम हाम्रो।
सबै उस्तै उटपट्याङ उटपट्याङ गर्ने खालको फेरि यङस्टरहरू मात्रै हुनुहुँदो रहेछ यो फिल्ममा।
होइन, हाम्रो अङ्कल पनि हुनुहुन्छ, राजाराम अङ्कल हुनुहुन्थ्यो होइन, धेरै धेरैजना क्यारेक्टरहरू छ हाम्रो मुभीमा।
उहाँ पनि।
राति राति कहाँबाट छोरो आयो भने, कहाँबाट जन्मियो छोरो भनेर भन्नुभएको छ नि।
ए हजुर, बाख्रा जस्तै।
हजुर, बाख्रा जस्तै।
तिमीहरूको त चम्चा।
होइन के भएको यो, कसैले कपाल हेरेर दुम्सी भन्ने, फिल्ममा बाख्रा भन्ने, तपाईँलाई म त रिस पो उठिसक्यो त, तपाईँलाई उठ्दैन?
मलाई त खासै दुम्सी भन्दाखेरि रिस उठ्दैन, किनभने दुम्सीहरू पनि साँच्चै किन तपाईँले नोटिस गर्नुभयो भने दुम्सीहरू कस्तो राम्रो हुन्छ नि, उनीहरूको त्यो कपाल तिनी कस्तो, त्यो कपालले गर्दा पनि त्यो अनुहार र त्यो कपाल क्या राम्रो लाग्छ कि मलाई।
मैले त देखेको छु बच्चा बेलामा धान खान आउँथ्यो
पहिला दुम्सी भने काँडा जस्तो होइन, पहिला पहिला दुम्सी हेर्दाखेरि क्या हुन्छ नि, कस्तो राम्रो लाग्ने क्या मलाई चाहिँ दुम्सी।
काँडा काँडा।
अनि त्यसपछि पनि एउटा ड्रागन बलजी भन्ने कार्टुन आएको थियो क्या, त्यसमा पनि त्यो ठाडो ठाडो कपाल थियो होइन, अनि त्यसपछि चाहिँ इन्फ्लुएन्स हुँदै गयो क्या मलाई चाहिँ त्यसबाट। अनि आफूले पनि ट्राई गरेँ, राम्रो लाग्यो, तर दर्शकहरूले दुम्सी भने ठिकै छ, म आफूलाई राम्रै भन्छु, दुम्सी भनेको राम्रै लाग्छ मलाई होइन।
हेर त कति ज्ञानी, आमा कति ज्ञानी हो कि तपाईँ त, अर्काले दुम्सी भन्दा नि खुसी हुने मान्छे है।
हजुर,
म त पड्काइदिन्थेँ होला रिस उठेर, सक्दिनँ म त।
तिमीलाई दुम्सीसम्म मात्रै भन्दैन नि त, अरू थोकै भन्छन् र त टेन्सन भयो त।
के भन्छ
जेसुकै छोड्दैन नि, फेरि यात्राको विषयमा कुरा गरौँ भने उसको फेरि पर्सनल कुरामा गएर के के र के के सोधेर
खासमा तपाईँहरूको यो फिल्म कता कता सुटिङ भयो, कति समय लागेको यो फिल्म सुटिङ गर्नको लागि चाहिँ?
हाम्रो चाहिँ 92 डेज लाग्यो हाम्रो सुटिङ। सोलुखुम्बु, काठमाडौँ, सोलुखुम्बु, सोलुखुम्बुबाट हेटौडा, अनि पोखरामा पनि भयो, त्यसपछि काठमाडौँमै।
तपाईँको धेरै लामो समय लाग्यो नि होइन?
हजुर वेदरको कारणले एकदमै। अब हाम्रो फेरि यात्राको सुटिङ के रहेछ भने हाम्रो के अरे सुटिङ स्टार्ट हुने बित्तिकै पानी पर्दैन क्या। अब जब सबै रेडी भइसक्यो हुन्छ टिम होइन, अनि त्यहाँ रेडी भएर क्यामेरा सबै रेडी भइसकेपछि जब सुटिङ स्टार्ट हुन्छ नि झर्र पानी पर्दैन क्या। पानीलाई एकदमै हामी मनपर्ने हो कि के हो।
पानी परेकोलाई चाहिँ के गरेर बस्नु, तास खेलेर
तास खेलेर नै बस्थ्यौँ हामी।
लुडो सुडो?
अब त्यति सोलुखुम्बुमा अब त्यति खासै नेटवर्क पनि थिएन, इन्टरनेट पनि चलाउनु मिल्दैन थियो, सो हामी साथीहरू नै बसेर गफ गाफ गर्ने, तास सास खेल्ने, रमाइलो गर्ने हुन्थ्यो।
पत्रकारज्यू
अनि अब मेन तपाईँको योभन्दा अगाडि थिएन फिल्म, डेब्यू होइन, कस्तो महसुस भइरहेछ?
छैन, फर्स्ट। हजुर, एकदमै डिफ्रेन्ट फिलिङ छ यो होइन, किनभने फर्स्टमा त मैले कहिले पनि
हजुर, किन यहाँ अब चिया चौतारीमा यात्राको टिम आउनु भएको छ, यहाँ कुरो भइरहेछ, किन फेरि टिप्दैन टिप्दैन, परबाट टिप्दैन।
नमस्कार।
ए दाइ जहिले जुत्ता बेच्न छोडेर यहाँ साउजी बोलाउन आउनुहुन्छ भाइ, कस्तो होला रिस उठ्ने। अनि त्यो दृष्टिविहीनको क्यारेक्टर गर्न त गाह्रो हुन्छ भन्छन् नि त, अनि आँखा देख्ने मान्छेले त नदेख्ने गर्न त के के हो के के हो हुन्छ अरे नि त। अनि अन्त कसरी गर्नुभयो, कति तयारी गर्नुभयो थियो पहिला?
त्यसको लागि चाहिँ हाम्रो वर्कसपदेखि नै फर्स्टदेखि नै त्यही के अरे म चाहिँ आँखामा त्यो रुमाल बाँधेर यस्तो ब्लाइन्ड फोल्ड गरेर त्यो हाम्रो अफिसमा पुरा हिँड्थ्यो होइन।
ब्लाइन्ड फोल्ड हो कि के भन्छ होइन?
अनि एकचोटि चाहिँ सलिनले पनि हेल्प गरेको छ, त्यो के अरे गाइड गर्दै लगेर रोडसम्म सबै हिँडेर त्यसरी गरेँ होइन। अब लाइक if मैले आँखा छोप्दाखेरि कसरी मैले रियाक्ट गर्दा रहेछु भने त्यो त्यतिखेर थाहा पाएँ मैले होइन। अनि प्लस मैले दृष्टिविहीन के अरे मेरो साथीहरू बनाएँ मैले होइन, उहाँहरूसँग पनि भेटेँ अनि उहाँहरूसँग कुरा गरेँ अनि त्यसरी अझै बुझ्न सकेँ कस्तो हुँदो रहेछ भनेर। अनि त्यसरी त्यसरी प्र्याक्टिस गरेर नै हो, घरमा पनि प्र्याक्टिस गर्थेँ म कतिचोटि आँखा चिम्लेर त्यसरी घरमा सजिलो हुन्थ्यो आफूले जहिले देखिरहेको।
घरमा पनि त्यसरी नै हिँड्नुभयो? त्यो एक्टिङ गर्दाखेरि कहिलेकाहीँ यसो लड्ने सर्ने भयो कि भएन?
होइन त्यस्तो त भएन, किन देख्न त देखिरहेको हुन्छु नि त।
भएन, तर एक्टिङ पो गरे त होइन।
त्यही त।
अनि हाम्रो रियरजीले चाहिँ कस्तो क्यारेक्टरमा देख्ने हो कि यहाँ? त्यो त ट्रेलरले त के पो झल्याक झुलुक देखाउँछ, फिल्ममा त अर्कै पो हुन्छ त पछि।
मेरो क्यारेक्टर भन्दाखेरि चाहिँ हामी 5जना ग्रुप हुन्छ, अनि हामी सबैको फाल्टो फाल्टै क्यारेक्टर छ।
आवाज आएन?
ए हामी सबैको चाहिँ के अरे फरक फरक क्यारेक्टर छ। अनि मेरो चाहिँ एउटा अलिकति हावा हावा केटा, तर अलिकति हिरो बन्नु खोज्ने, अनि हिरो बन्ने खोज्दा खोज्दै नै अरू अरू काम गर्नु लाउने क्या, साथीले चाहिँ नपत्याएर।
उटपट्याङ्गै बस बेसी गर्ने हो क्या?
हिरो हुन खोज्दा खोज्दै जिरो हुने
क्यामेरामा चाहिँ हिरो।
यो रियल लाइफमा चाहिँ कतिको मिल्छ? तपाईँ कतिको हावा हुनुहुन्छ साँच्चीकै जीवनमा?
रियल लाइफमा त्यति साह्रो छुइनँ, अलिअलि छु, अलिअलि हावै छु त त्यति साह्रो छैन
हावै छु अलिअलि।
देश अलिअलि त फिल्मको हावाले पनि छुँदो रहेछ रियल लाइफमा पनि।
होला सायद।
अनि अरू के छ त अब यो फिल्म सुटिङ गर्दाखेरि त के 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 मेमोरीहरू पनि बन्छ अरे नि त, अनि एकदमै अनफर्गटेबल के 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 भन्छ नि त, त्यस्तो छ कि छैन?
थियो हाम्रो पनि एउटा मेमोरेबल मोमेन्ट थियो त्यतिखेर। सोलुखुम्बुमा हुँदाखेरि हाम्रो भूतको कहानी एकदमै सुनिन्थ्यो, सबैजना एकदमै हामीले रियल लाइफ भूत भेटेको होइन।
यामा कस्तो किसिमको भूत?
अनि फर्स्ट टार्गेट चाहिँ मै थियो फेरि होइन सबभन्दा, अनि त्यसपछि डराउने पनि मै थियो होइन, किनभने पहिले
आबुई कस्तो डराउँदै हो त्यो भूतले?
होइन
सुन्न मन लाग्यो मलाई पनि कस्तो।
कहानी बन्दा भन्दै नै एकदमै ठुलो कहानी, सुरुमा एकदम सानो एउटा ग्रुप थियो, त्यो कहानी बनाउँदा बनाउँदै एकदमै ठुल्ठुलो हुँदै गयो क्या।
बनाउने
त्यसपछि सबैजना डराउन थाल्यो क्या, हाम्रो होल टिम नै हुन्छ नि त्यो कुरा सुनेर हुन्छ नि सबैले आफ्नो कुराहरू ल्याउने होइन। मेन हाम्रो साथी विशाल कटवाल थियो, उसले चाहिँ एकदमै डराउने के, सबभन्दा सुरुमा चाहिँ डराउने होइन, लास्टमा सबभन्दा डराउने नि उही के।
छ्या, आफू डराउने भएर चाहिँ अरूलाई पनि डराउनु दिनु क्या।
लास्टमा मलाई त एकदमै डर लाग्छ, मैले त त्यतिखेर त यतिकै जिस्केर पो भनेको तिमीहरू मसँगै बस्छ भनेर अरे के।
भनेपछि भूतको विश्वास चाहिँ धेरै लाग्छ।
लाग्दैन थियो त्यो त्यतिखेर सोलुखुम्बु अब गाउँमा थियो, नेटवर्कहरू केही थिएन, केही सुविधा थिएन त्यतिखेर होइन। अनि सबैजना सँगै बस्ने कुराकानी गर्दाखेरि अब भूतको कुराहरू मिल्ने, ठ्याक ठ्याक्क फेरि सबै मिल्ने के कुराहरू। अब विशालले गर्दा पनि भयो, मेरो कुरा पनि भयो, अब सलुनले पनि गर्यो होइन, धेरै कुराहरू मिल्दै गयो क्या। मेन चाहिँ विशालले गर्दा हो होइन, उसले चाहिँ हजुर साँच्चीकै भूत आयो कि भन्ने जस्तो फिल भइसक्यो थियो।
अनि साँच्चीकै भूत हो क्या भन्ने लाग्यो तपाईँहरूलाई है त्यसपछि त?
सबैजना एउटै रुममा बस्ने, एकचोटि कुराकानी गर्ने, रातिको 2-3 बजिसक्यो थियो, त्यही पनि हामी रुममै बसेर गफ गरिराख्ने थियो कि ल। अनि हुँदा हुँदा हाम्रो असिस्टेन्ट डिरेक्टरहरू पनि डराउन थालिसकेको थियो क्या हाम्रो रुममा। यस्तो भन्यो क्या अब साँच्ची के भयो कि हाम्रो रुममा के हल्लेको जस्तो फिल भयो, यस्तो यस्तो कुरा गर्दै आउने क्या 2-3 बजे रातिको। त्यो चाहिँ एकदम रमाइलो भयो हजुर।
हेर भूतको साथै लड्यो नि त उहाँहरूको त। अनि सुटिङ गर्दा के?
हजुर,
धन्न सुटिङै प्रभावित चाहिँ भएन छ।
ए फिल्मभित्र चाहिँ भूतको कथा छ छैन त अनि?
अँ त नि
छैन छैन फिल्म
ए छैन?
रियल लाइफमा इन्जोय गर्नको लागि उहाँहरूले,
ए
इन्जोय गर्नको लागि तर
मतलब तपाईँको साथीले चाहिँ तपाईँहरूलाई त्यो हुन्छ नि एकदम फसाउनलाई डराउने,
हामी सब होइन तर्साउन खोजेको थियो सुरु सुरुमा, तर्साउन तर्साउँदै आफै पनि तर्सिँदै गयो क्या सबैजना।
ख्याल ख्याल गर्दा के हुन्छ भन्छ नि, त्यस्तै भएछ।
हजुर
पहिला सुरु सुरुमा जिस्किनु भयो, अनि जिस्किँदा जिस्किँदै सबैको साथै लानुभएछ उहाँले त।
हजुर
कस्तो है। अनि के हेरेको तिमीले त?
होइन, यहाँ चिया उम्ल्यो कि भनेर हेर्दैछु, अब उता हेर्न पनि नपाउने के हो।
सलोनजी चाहिँ कता जानुभयो आज? सलोनजीलाई पनि बोलाएको थिएँ मैले, बोलाउनु त।
अलि व्यस्त हुनुहुन्छ, उहाँको धेरै कामहरू छ होला।
सलनजी गुन्डा हो
त्यो त अब नयाँ वर्षमै थाहा हुनुहुन्छ, चैत्र 29मा।
होइन तपाईँहरू त के अरे ए मेरो हजुर तिमी त्यस्तो दुईमा त्यस्तो मिलेको देखेको अनि गुन्डा भएको अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो अनि
अब कहानीमा छ अब ट्विस्ट।
ट्विस्ट छ।
एकदम रमाइलो छ, सलनको क्यारेक्टर पनि एकदम रमाइलो छ।
ठिक छ। ए तपाईँको चाहिँ कस्तो छ?
मेरो त अब मेरो चाहिँ एउटा टिमको एउटा डिरेक्टर, एउटा लिडिङ क्यारेक्टर छ, हाम्रो टिमलाई लिड गर्छु। हामी एउटा भ्लगर्स ग्रुप हुन्छ, सो त्यो भ्लगिङ ग्रुपमा पनि म लिड गर्छु हाम्रो एउटा टिमलाई। अनि त्यही हो मेरो।
त्यो तपाईँको त अब एउटा सलिन बने भ्लगर भन्ने त आइरहेको थियो है सुरु सुरुमा पनि, फिल्म गर्न थाल्दा पनि के कस्तो कस्तो कुराहरू समेट्नु भएको त्यो भ्लगमा, अलिकति भन्न मिल्दैन?
कस्तो के कुरा बुझेन मैले।
यात्रामा के यात्रामा तपाईँ भ्लगर होइन रे, भ्लगर भन्छ कि भ्लगर भन्छ?
हजुर हजुर, भ्लगिङ गर्छ हामी चाहिँ, त्यो क्यामेरा खिचेर हुन्छ नि त्यो आफूलाई युट्युब भिडियोजहरू पोस्ट गर्ने क्या।
कतिको भ्युज पाउनुभयो त अनि भिडियो हाल्दा?
अब त फिल्म हुन्छ अहिले त।
भनेपछि जे होस् हाल्नु भएको हाल्न चाहिँ फिल्मको लागि भने पनि होइन।
हजुर, फिल्मको लागि हजुर।
कस्तो हुँदो रहेछ त नि त्यो अब भिडियो खिचेर हाल्दाखेरि एउटा हिरोले एउटा युट्युबरको भूमिका निर्वाह गर्दा कस्तो लाग्दो रहेछ त?
एकदमै रमाइलो फिल भयो, किनभने हामीले जस्ट कहानीमा धेरै ट्विस्टहरू पनि छ नि त। सो हामी भ्लगिङ गर्न जाँदा जाँदै कसैको लाइफ चेन्ज गर्न जाँदा जाँदै डिफ्रेन्ट स्टोरी बिल्डअप हुँदै जान्छ, ट्विस्टहरू हुँदै जान्छ हाम्रो ट्राभलमा होइन। हामी ट्राभल गर्दा गर्दै नै अब स्टोरीहरू आउँदा आउँदै रमाइलो पनि छ, प्लस अलि इमोसनल पनि छ, प्लस एकदम एक्सन पनि छ, जे होस् एकदम रमाइलो भएको छ।
तपाईँले दुईवटा फिल्म खेल्नुभयो अहिलेसम्म, दुईवटा फिल्म एकदम फरक फरक डाइरेक्टर साहबसँग काम गर्नुभयो नि त।
हजुर हजुर
योभन्दा अगाडि झर्ना थापा दिदीसँग होइन, यसपालि अर्कै डाइरेक्टर साहबसँग।
हजुर,
अनि कस्तो अनुभव भयो दुईजनासँग काम गर्दा? अहिलेको सजिलो कि पहिले सजिलो कि?
दुवैबाट मैले उत्तिकै नै सपोर्ट पाएँ, दुवैले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँहरू दुवैजनाको डेब्यू नै थियो। सो अब झर्ना थापा म्यामको पनि डेब्यू नै थियो, सम्राट शाक्य सरको पनि डेब्यू नै हो। सो दुवैजना फेरि फिल्म इन्डस्ट्रीमा धेरै वर्ष काम गर्नुभएको हो।
हजुर,
सो दुवैबाट एकदमै मेहनत भेटाएँ मैले, एकदमै सपोर्ट पाएँ, एकदमै राम्रो गर्नुभएको छ दुवैले आफ्नो।
यात्राबाट के अरे हिरोइनी र डाइरेक्टर साहब डेब्यू?
कस्तो बुझेन मैले।
ओ म र सम्राट सर अनि विशाल दाईको पनि डेब्यू हो,
हजुर दुईजना। ए कतिजनाको डेब्यू हो यसपालि?
विशाल सर
लहरै छ क्या हो?
3जना।
होइन, तिनजना मात्र।
ए मेरो हजुर दुईमा पनि तपाईँ के अरे डाइरेक्टर साहब र हजुर डेब्यू हुनुहुन्थ्यो होइन?
हजुर, त्यतिखेर सुमन पौडेल भन्ने नि डेब्यू थियो
म थाहा पाउँछु नि त। ए अरू क्वेसन के?
सुमनजी पनि आउनुभएको थियो नि चिया खान यहाँ, याद छ कि छैन?
ए अँ हो, त्यो धेरै पहिले त्यतिखेर कुरा भएको थियो हाम्रो।
धेरै पहिला। हजुर
अनि के अरे
एउटा प्रश्न के, जस्तो यो म चाहिँ यो मल्लिकाजीलाई सोध्छु होइन, ए पुरानो हिरो हिरोइनीले के नयाँ नयाँ हिरो हिरोइनी आउँदाखेरि के के न ठुलो पल्टिने, म त ठुलो स्टार हो भनेर हेप्छन् रे नि त।
हजुर।
अनि सलिनजीले त्यस्तो गर्नुभयो कि भएन सेटमा?
ए त्यस्तो त छैन, हामी त सबैजना के अरे साथी जस्तो के, आर्टिस्ट भन्दा पनि साथी जस्तो भएर त्यस्तो हेप्ने सेप्ने त कहिल्यै छैन। इनफ्याक्ट बरु सपोर्टिभ चाहिँ धेरै छ।
कतिको हेल्प गर्नुभयो त सिनहरू गर्दाखेरि, एक्टिङ गर्दाखेरि सिकाउने?
सिकाउने भन्दा नि लाइक उसले जति सक्छ कुन वेमा हेल्प गर्न सक्छ त्यो वेमा हेल्प गर्छ जहिले पनि।
सलिनजी इमोसनल हुन आँट्नुभयो क्या, मुरेर रुवाउँछ कि क्या हो?
हाम्रो रेयरजीको अनुहार त तिमीसँग मिल्दो रहेछ अलिअलि।
होइन,
हामी दाजुभाइ हो नि त, नेपाली दाजुभाइ हो भने मिल्दैन त। कस्तो तिमीले के भन्न खोजेर फेरि भने?
7 जनाको अनुहार मिल्छ अरे नि त, एकजना बराबर।
अनि 7जनाको उनीहरू मिल्छ,
अब दुईजना यहीँ भइहाल्यो, अब पाँचजना खोज्न जानुपर्ने भयो।
त्यही काम छ यहाँ। उहाँ प्रचार प्रसार पनि भएको छ मान्छे खोजेर। अब रिलिज डेट नजिक नजिकै आउँदैछ होइन, कस्तो अनुभव भइरहेछ? प्रचार प्रसार त्यो ट्रेलर हेरिसके पछाडि गीत पनि आइसक्यो हजुरहरूको, कस्तो के अरे ऊ आइरहेछ,
फिडब्याक, प्रतिक्रिया भन न,
प्रतिक्रिया कस्तो आइरहेछ? अब के अरे यो फिल्मको निर्माता केशव दाई विकास बोर्डको अध्यक्ष पनि हुनुभयो होइन, दाईलाई बधाई पनि दिनु पऱ्यो नि त, यहीँबाट बधाई पनि छ, हजुरहरूले सुनाइदिनु होला है भेटेर।
हजुर, ए हजुर हुन्छ स्योर।
तपाईँहरूलाई अनि कस्तो प्रतिक्रियाहरू आइरहेछ अहिले?
एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। ट्रेलर रिलिज भएपछि दर्शकहरूले नयाँ कुरा भेटाउनु भयो, किनभने दर्शकहरूकोमा एउटा लभ स्टोरी नै फिल भइरहेको थियो। अब त्यही सेम लभ स्टोरी नै हो कि जस्तो पनि दर्शकहरूले सोचिरहेको थियो, किनभने टिजरमा एउटा लभ स्टोरीको कहानी जस्तो देखाएको थियो। सो अहिले ट्रेलर हेरेपछि चाहिँ दर्शकहरूले एकदमै धेरै खुसी लाग्यो, धेरै रमाइलो फिल भयो, धेरै कन्टेन्टहरू देखियो भनिरहेको छ। हजुर,
तपाईँहरूको त धेरै फ्यानहरू हुनुहुन्छ नि त, जस्तो के अरे अहिलेको युवा स्टारहरू अनमोल केसी, प्रदीप खड्का, पल, सलिनमान बान्याज्यूहरूको तपाईँको चाहिँ कस्तो कस्तो फ्यान छन्? हात काट्ने ओर्ने, पुग्लुको ढल्ने, म मरिदिन्छु, मङ्सिरमा लिन आइज, वैशाखमा भयो भने त म सिद्धे चिप्ले भन्ने छन् छैनन् त्यस्तो?
अहिलेसम्म त मैले त्यस्तो हात काट्ने चाहिँ देखेको छैन फ्यान्सहरू होइन, तर जस आफूलाई मन पराउने धेरै फ्यान्सहरू चाहिँ देखेको छु।
सुटिङहरूतिर आउनुभयो भने तपाईँले भेट्न?
आएको छ, सुटिङहरू बेला पनि आएको थियो। अनि जस त एकदमै धेरै जस्तो सेल्फी चाहिँ खिच्न आउँछ सबैजना।
के आएर डाइरेक्ट सेल्फी?
सलिनजीको त अझ मान्छेको भन्दा पनि कपालको फ्यान चाहिँ धेरै छन् होला।
ए साँच्ची तपाईँले यो कपालमा चाहिँ कति खर्च गर्नुहुन्छ महिनाको?
धेरै चाहिँ खर्च हुँदैन, टाइम चाहिँ धेरै खर्च हुन्छ कपालमा।
है त्यो त तपाईँको यो
कतिले
कुन स्याम्पू लाउनुहुन्छ तपाईँले?
स्याम्पू भन्दा नि अन्डा सन्डा के के लाउँछ नि, त्यो चाहिँ कतिको युज गर्नुहुन्छ?
खासै अब त्यो नेचुरल ट्रिटमेन्ट गर्छु म खासै। अब अन्डाहरू लगायो भने कपालको स्ट्रेन्थ बढ्छ होइन, किनभने यो यात्रा मुभीमा चाहिँ त्यो यो हेयर स्टाइलमा धेरै नै हेयर स्प्रेहरू युज गर्नु पऱ्यो, त्यो कारणले कपालमा चाहिँ एकदमै ड्यामेज फिल भयो मलाई, त्यही भएर।
ए अहिले तपाईँले देख्दाखेरि त कपाल त्यो यो सिता सिता छुटेको छ होइन, के भन्छ यसलाई, एक एकवटा छुटेको छ, त्यसमा त अलिअलि लट्टा लट्टा जस्तो देखेको छ।
हजुर हजुर
कपाललाई के रौँ भन्छ हौ?
एउटालाई
एउटालाई रौँ भन्छ,
हो त,
रौँ त अरूलाई भन्छ, यो जान्नु चाहनु छैन के के जे पाए त्यही टाउको नहान, बुद्धि बिग्रिन्छ क्या हो, रौँ भन्छ अरे। ठ्याक्कै तपाईँले हिसाब गर्दा चाहिँ कति खर्च लाग्ला त्यस तपाईँको जस्तो कपाल पाल्नेवाले मैले धेरै देखिसकेँ यो।
हजुर, खर्च चाहिँ अब एक्ज्याक्ट त भन्न सकिँदैन, किन हेयर स्प्रे कतिवटा जान्छ भन्ने चाहिँ हो। जस मलाई चाहिँ मलाई हेयर स्प्रे एक बट्टा क्या, एक बट्टा होइन, एक होइन बाल्टिन स्प्रे होइन, जो स्प्रे can चाहिँ 20 कि 25वटा जति त युज भयो।
एक बाल्टी नै भयो।
त्यसले तपाईँको पारिश्रमिक कटौती त भएन होला नि।
ठिकै छ, अब दर्शकहरूको लागि कट्यो पनि केही छैन।
ए त हिरोइनज्यूको त्यस्तो लाउने छ छैन स्प्रे सिस्प्रे,
कति राम्रो छ हेर्नु त कपाल, नेचुरल सिल्की देखियो,
अनि उहाँको चाहिँ के नराम्रो हिरोको चाहिँ?
ड्यामेज देखियो है उहाँको त अलि
ए क्याप्ला
बाहिर बाहिर कानतिरको त अलिअलि ड्यामेज ड्यामेज आयो कि।
फेरि इमोसनल भएर फेरि अनेक अनेक छ, उहाँले ड्यामेज भनिदिनु भएको त्यतिखेर चाहिँ ड्यामेज भएको थियो क्या सोलुखुम्बुको चिसोले।
अहिले नि केटीको जस्तो सिल्की त छैन है बाबु, म त
छोरो मान्छेको कता गर्ने केटी जस्तो सिल्की हुन्छ त नि, कस्तो लु खाऊ लु लु अब हेर्नुहोस्।
होइन, यो झगडा चाहिँ अलिक पछि गर्नु, अहिले झगडा नगर्नु न।
देखाइदिनु भयो त अहिले त। ए आमा
होइन अब आफ्नो स्टाइल हुन्छ नि त, सलमान खानले के चाहिँ एकचोटि लुगा खोलेर देखाउनुहुन्छ, उहाँले एकचोटि कपाल गरेर देखाउनुहुन्छ।
कपाल देखाउँछ।
के हो भाइले, के हो? ए बाजे बाजे
भाइलाई रे अब भाइ कहिलेदेखि भयो म तपाईँको साउजी?
दारी काट्नु भएछ नि त।
यो त अब धेरै दारी के राख्नु भनेर काटेको।
ए राम्रो
ए नमस्कार है सबैजनालाई।
नमस्कार।
नमस्ते।
यात्रा चैत्र 29 गते होइन त?
हो।
यतापट्टि सलिनमान बानिया, अनि यतापट्टि रिया राई, अनि यतापट्टि के भन्छ मल्लिका के शेरावत के भन्नुहुन्छ?
होइन महत।
भन्नुहुन्छ कि भन्ने?
ए मल्लिका महत। म त उहाँ यात्राको प्रचार गर्दै हिँड्दाखेरि अब त्यो एक दुईटा सायरी फुराइरहेको थिएँ कि, अनि त्यहाँबाट कहाँ कसलाई सुनाउ भनेको यहाँ अब हिरो हिरोनी आउनु भएको रहेछ, उहाँहरूलाई सुनाइदिन्छु म। मैले लेखेको छु क्या पेपरमा। अब दिमागमा त अब बुढो,
धेरै भूमिका नबाँधेर सुनाउनु त कस्तो छ?
अब दिमागमा राख्न त बुढो भइयो। अब ल सुरु गरेँ है त मैले सायरी, राम्रोसँग सुन्नु होला है त।
वावा पनि भन्नुपर्छ कि?
वावा त अब तपाईँहरूले विचार गरेर भनिदिँदा केही फरक पर्दैन।
ल 1 2 3 गो।
मलाई लाग्छ यात्रा फिल्म राम्रो अनि खतरा छ, हेर्न जानुपर्छ सबैलाई निम्तो। चैत्र 29 गते आउने चलचित्र यात्रा छ।
वाह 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 वाह
अनि त्यहाँबाट अर्को साह्रै राम्रो देखिएको छ ट्रेलर र गीत हेर्दा यो फिल्मको चहल पहलमा चैत्र 29 गतेदेखि लाग्दैछ चलचित्र यात्रा हल हलमा।
क्या बात, वाह।
वाह
अनि अब अन्तिम एउटा, मैले धेरै टाइम लगाएर फुराएको हो नि त। साह्रै रमाइलो लाग्यो मलाई हाँडी गाउँको जात्राले, साह्रै रमाइलो लाग्यो मलाई हाँडी गाउँको जात्राले, हङ्गामा नै मचाउँछ चैत 29 गतेदेखि चलचित्र यात्राले। ल
वाह वाह।
चाहिँ पानी सोल्टीको ग्यारेन्टी भयो। अहिले चाहिँ म अरूलाई पनि ल र तपाईँहरूको चलचित्र राम्रो होस्, यही त हो नि अब मैले दिने शुभकामना।
ल अलिअलि आशीर्वाद पनि दिनुहोस् अब कलाकारलाई।
मलाई हतार छ तपाईँहरूकै फिल्मको प्रचार गर्दै हिँडिरहेको छु।
अनि कति दिन लाग्यो बाजे यो फुराउन चाहिँ?
यो फुराउन ठ्याक्कै 3 घन्टा। ल
यस्तो यस्तो झुर फुराउनलाई पनि 3-3 घन्टा लाग्दो रहेछ।
ल उसो भए तपाईँले ठाउँको ठाउँ एउटा फुराएर दिनु त उसो भए।
होइन चिया भयो, चिया भयो होइन, अन्तिमको चाहिँ राम्रो थियो है।
ल ठिक छ उसो भए धन्यवाद। म अन्त पनि प्रचार गर्नु छ, अहिले चाहिँ लागेँ। ल ल लागेँ है त, सबैजनालाई नमस्कार।
हस्
फेरि।
हस्
नमस्कार।
नमस्कार।
केशव
हजुर हजुर।
नमस्ते।
भट्टराई दाइले के विशेषै पैसा दिनुभएको छ क्या उहाँलाई? फेरि प्रचार प्रसारमा सायरी सायरी लेखेर दौडधुप छ पुरा। हिरो हिरोइन भन्दा नि बिजी, अब 2 सेकेन्ड बोलेर अब हिँडिसक्यो मान्छे। हिरो हिरोइनलाई म यत्रो होल्ड गरेर आधी घन्टा भइसक्यो रुङ्गाएर हामी चिया खुवाएर राखिरहेको छौँ।
राखेको छ होइन। अनि अब यो गीतको त साँच्चै अलिकति विवाद पनि भइरहेको थियो नि होइन?
त्यही त विवाद पनि भइरहेको थियो, के भइरहेछ अब यो खासमा हटाउने कुरा पनि भइरहेको थियो होइन, यो गीतलाई चाहिँ अब अर्को नयाँ गीत राख्ने भन्ने खालको कुरा पनि आएको थियो, के हो खास चाहिँ?
यो पत्रकारको चाहिँ नि
म चाहिँ त्यहाँ पसल पुगेर आउँछु कि तिमी हेर्दै गर नि त है।
जस दर्शकहरूले एकदमै जस मन पनि पराउनु भएको छ, मन नपराउनु पनि भएको छ, किनभने पुरानो चट्टु रुमाल एउटा लेजेन्डरी एक्टर लेजेन्डरी एक्ट्रेसहरूलाई एउटा एकदमै लेजेन्डरी सङ हो होइन। दर्शकहरूले अहिले पनि त्यो सङ सुनिरहेको हुन्छ, त्यो भएर अहिले हाम्रो सङ नयाँ हुनुको कारणले उनीहरूलाई पुरानो नै एकदमै त्यो हे भन्ने पार्ट चाहिँ एकदमै मन पराउनु भएको छ, त्यो नभएको कारणले पनि जस्तो लाग्छ होइन। जस अहिले हामीले एउटा नयाँ पनि ट्राई गरेका छौँ दर्शकहरूको लागि। अब मैले सुनेसम्म चाहिँ आउँछ, नयाँ रिमेक पनि आउँछ, दर्शकहरूले खुसी बनाउन भनेर प्रयास चाहिँ गरेको छ हाम्रो टिमले।
त्यसरी सबैलाई सबै कुरो मनपर्छ भन्ने छैन नि त, कतिलाई
हजुर
होइन त्यही त, त्यो अब बाहिर यसो हिँडिरहँदाखेरि बजेको सुन्दाखेरि त्यही गीतमा डान्स गरिरहनु भएको, रमाइलो गरिरहेको सुनिन्छ, फेरि युट्युबमा हेर्दाखेरि अलिकति नेगेटिभ कमेन्टहरू आयो कि।
मनपर्छ कतिलाई मन नपर्न पनि सक्छ नि त। पत्रकारज्यू ल अब अनि के हिरो हिरोइनज्यूहरू त खोज्न आउनुभयो त यहाँ।
हुन्छ, अब मैले यसो यहाँहरूलाई बोलाएँ होइन, यो चिया चौतारीमा पनि आइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद है। अब हाम्रो तर्फबाट अनि
Thank you,
धन्यवाद,
अब उहाँले दिनुहुन्छ, मेरो तर्फबाट पनि चैत्र 29 गतेबाट चाहिँ आउँदै गरेको फिल्मको शुभकामना।
thank you so much.
thank you.
हजुर, thank you so much.
अब के अरे यहाँ फर्सी नेटवर्कको लागि पनि त खिचिरहेको छ नि त्यो पुड्के पुड्के भाइले। त्यो अब केही भन्नु पऱ्यो नि त अन्तिममा हजुरहरूले के आफ्नो दर्शकहरूलाई बोलाउनु पऱ्यो, 29 गते आउनु भन्नु पऱ्यो। एक सर त रेडी भइसकेर अब बुकिङ गर्न मात्रै बाँकी भएका छन्, अब एक सर आउन बाँकी भएकोलाई चाहिँ बोलाउनु पऱ्यो नि त।
हजुर, यो नयाँ वर्षको शुभकामना दिँदै हामी यात्रा यो म्युजिकल भ्लग आउँदैछ तपाईँहरूको नजिकै हलमा, थिएटरमा यो चैत्र 29 गते अप्रिल 12मा। सो हामी नेपाली फिल्म इन्डस्ट्रीहरूलाई धेरै माया र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म। धेरै धेरै धन्यवाद।
यता हिरोइनज्यूले पनि मिठो बोलिदिनु पऱ्यो नि त थोरै,
हजुर, त्यही हाम्रो मुभी एकदमै अब ट्रेलरबाट चाहिँ सबैले एकदम मन पराउनु भएको छ। आशा गर्छौँ कि तपाईँहरू सबैजना हलसम्म पनि आइदिनुहुन्छ चैत 29 गते अप्रिल 12 यात्रा।
यता सर पनि बोल्नु पऱ्यो नि त हल्का।
के भन्ने भन्दाखेरि सधैँ सधैँ नै राम्रो मुभीहरूलाई चाहिँ दर्शकहरूले मन पराइदिनु भएको छ। हामीले राम्रो के अरे मुभी बनाउने कोसिस गरेका छौँ अनि हाम्रो यात्रा मुभीलाई पनि तपाईँहरूले मन पराउनुहुन्छ भन्ने आशा गरेका छौँ। त्यही भएर हामीले चैत्र 29 गते चाहिँ हल हल नेपालभरि नै हामीले ल्याउने हामीले कोसिस गरेका छौँ,
हजुर
हामी यात्रा गर्दैछौँ।
यात्रा गर्दैछौँ।
ल तपाईँहरूको यात्रा सफल होस्। हामी 29 गते नै हलमा भेट्छौँ, हामी आउँछौँ नि त फिल्म हेर्न, बुढी लिएर आउँछु है।
हजुर धेरै धेरै धन्यवाद। हजुर
धेरै धेरै अब तपाईँको मेरो हजुर दुई जस्तै यात्राले पनि राम्रो व्यापार गरोस्, राम्रो होस्, यस पछाडि पनि एकदम ढ्यान तपाईँको फिल्म आओस् होइन।
हजुर, thank you so much.
तपाईँले कपाल चाहिँ नकाट्नु होला है,
काटिसक्यो।
हजुर होइन, योभन्दा छोटो नपार्नु, तपाईँको छ नि त छ।
ए हजुर हुन्छ,
धेरै धेरै शुभकामना तपाईँहरू सबैलाई। मेरो पनि दुध लिन जान्छ क्या है।
ए हजुर हुन्छ, अर्को बार दुध चिया खान्छु।
ल ल ल ल ल ल।
हुन्छ ल, तपाईँलाई पनि धन्यवाद।
हुन्छ, हस् हस्, thank you.
Thank you.
फर्सी नेटवर्क हेर्न कै लागि।